चौथो लास्ट सबैभन्दा महत्त्वपूर्ण कुरा मात्रै बताइरहेको छु मैले। 34 पदमा, आज 31, 32, 33, 34, 34 पद लैजनाले पढ्नुहोस् फेरि, रोमी 8:34।
दण्डको आज्ञा दिने को हो?
को
मर्ने त ख्रीष्ट येशू हुनुहुन्छ, जो मरेकाहरूबाट जीवित पारिनुभयो र परमेश्वरको दाहिने बाहुलीतर्फ हुनुहुन्छ र हाम्रा निम्ति मध्यस्थ पनि गर्नुहुन्छ।
भयो हुनुहुन्छ, हाम्रा निम्ति मध्यस्थ पनि गर्नुहुन्छ। यसको मतलब हुन्छ चौथो नम्बर, उहाँले सधैँ हाम्रो निम्ति अन्तर्विन्ती गर्दै हुनुहुन्छ। उहाँले सधैँ हाम्रो निम्ति प्रार्थना गर्नुहुन्छ। कसले? येशूले। येशू अहिले कहाँ हुनुहुन्छ? परमेश्वरको दाहिने बाहुलीपट्टि हुनुहुन्छ। अब दाहिने बाहुलीपट्टि बसेर उहाँले तपाईँको लागि र मेरो लागि प्रार्थना गर्दै हुनुहुन्छ, मध्यस्थ गर्दै हुनुहुन्छ। हरेक दिन सुन्नुहोस् है, हरेक दिन, हिजो, आज अनि भोलि उहाँले, येशूले सधैँ हाम्रो निम्ति प्रार्थनामा अन्तर्विन्ती गर्दै हुनुहुन्छ। हेर्नु त, तपाईँले आफ्नो लागि प्रार्थना गर्नुभएको छ कि छैन, आफ्नो परिवारको लागि प्रार्थना गर्नुभएको छ कि छैन, त्यो मलाई थाहा छैन, पक्कै गर्नुहुन्छ। तर तपाईँ र मेरा भला येशूले हरेक दिन पिताको दाहिने हातपट्टि बसेर पितासँग तपाईँ र मेरो राम्रो राम्रो कुरा गर्नुहुन्छ, राम्रो कुरा लैजानुहुन्छ, मध्य गर्नुहुन्छ। पिता हेर्नु त, यो यस्तो होइन, यो मान्छे यस्तो हो। हाम्रा कमजोरीहरू ढाकेर, हाम्रा कमजोरीहरूलाई पन्छ्याएर हाम्रो निम्ति पितासँग अन्तर्विन्ती गर्नुहुन्छ। पितासँग पोजिटिभ मेटर भन्छ, के सकारात्मक कुरा, सकारात्मक कुरा गर्नुहुन्छ हाम्रो लागि। हामीमा भएको कमजोरी गल्तीलाई थाती राखेर हाम्रो लागि मध्यस्थ गर्नुहुन्छ। मध्यस्थ भनेको कस्तो? मध्यस्थ भनेको चाहिँ यसलाई इङ्ग्लिसमा सम्भवतः के भन्छ यो, नेपाली भाषामा एजेन्ट भन्छ, नेपालीमा एजेन्ट, इङ्ग्लिसमा एजेन्ट पनि भन्छ। अर्को एउटा भाषा छ, मैले कस्तो आएन, एजेन्ट। एजेन्ट भन्दा हामीलाई राम्रो सुन्दैनौँ। एजेन्टको शब्द एकदम राम्रो छ खासमा। एजेन्ट भनेको एकदम राम्रो शब्द हो, तर यहाँ चाहिँ दलाल गएर सबै यो विदेश पठाउने भएर त्यो अलिकति बिग्रिएको नाम मात्रै हो। नत्र एजेन्टको अर्थ के हो थाहा छ? यताको कुरा यता लैजाने, राम्रो कुरा लैजाने व्यक्ति हो। यो व्यक्तिलाई राम्रो ठाउँमा पुर्याउने पहल गर्ने व्यक्ति हो। मध्यस्थ भनेको तपाईँहरू दुवैजना झगडा गर्नुभएको छ, त्यो झगडा गरेको बिचमा तपाईँहरू दुइटालाई बोल्नलाई सहायता गर्ने एउटा राम्रो व्यक्तिलाई एजेन्ट भनिन्छ। तपाईँहरूको दुइटैको बिचमा बोलचाल गराउनका लागि बिचमा काम गर्ने व्यक्तिलाई मध्यस्थ गर्ने व्यक्ति भन्छ। हो, त्यस्तै तपाईँ र मेरो निम्ति, तपाईँ र मेरो जीवनमा भलाइ, आशिष, समृद्धि ल्याउनका लागि पितासँग येशूले हाम्रो राम्रो कुरा लिएर जानुहुन्छ, त्यसलाई भन्छ मध्यस्थ। त्यो चाहिँ हरेक दिन हुन्छ, त्यो चाहिँ हरेक दिन हुन्छ। पिताको अगाडि तपाईँ र मेरो पाप लिएर येशू जानुहुन्न, मेरो कमजोरी लिएर जानुहुन्न, मेरो भलाइको निम्ति, मेरो हितको निम्ति, मेरो प्रगति र उन्नतिको निम्ति येशूले सदैव पितासँग मेरो निम्ति मध्यस्थ गर्नुहुन्छ। आमेन भन्नुहोस् त। यो चाहिँ हरेक दिन हुन्छ, तपाईँले थाहा नपाइकन हुन्छ। यो चाहिँ हरेक दिन गर्नुहुन्छ उहाँले। तपाईँले बदमास गर्नुभयो भने येशूले पिता मेरो छोरोले बदमास गर्यो, हेर्नु त कति बदमास छ भन्नुहुन्न। येशूले तपाईँले बदमासी गर्नुभयो भने पनि तपाईँलाई पहिला के गर्नु, तपाईँले पश्चाताप गर भन्नुहुन्छ। अनि येशूले के गर्नुहुन्छ? पिता यसलाई क्षमा गरिदिनुहोस्। उहाँले कलवरीको क्रुसमा के गर्नुभयो? हे पिता यिनीहरूलाई क्षमा गरिदिनुहोस्, किन यिनीहरूलाई के गर्दैछन् सो जान्दैनन्। त्यो मध्यस्थ हो। खासमा उनीहरूलाई येशूले उनीहरूलाई क्रुसमा टाँगेका थिए, येशूले उनीहरूलाई दण्ड दिनुपर्ने हो, पितासँग दण्ड माग्नुपर्ने हो। तर येशूले त्यहाँ दण्ड माग्नु भएको भए मध्यस्थता गरेको हुँदैन थियो। तर उहाँले दण्ड खानुपर्ने इजरायलीहरूलाई पनि उहाँले मध्यस्थमा के गर्दै हुनुहुन्छ? यिनीहरूलाई क्षमा गरिदिनुहोस् भनेर यो शब्द ल्याउँदै हुनुहुन्छ। हो, यो शब्द हो मध्यस्थता।
तपाईका गल्ती र पाप र अधर्मका कुराहरू लिएर पिता कहाँ जानुहुन्न, तपाईका उन्नति र प्रगति र तपाईको भलाइको कुरा लिएर पिताको अगाडि जहिले पनि येशूले तपाईको पक्षमा वकालत गरिरहनु भएको हुन्छ। सदैव, प्रत्येक दिन तपाईको निम्ति आँसु झार्ने काम, तपाईलाई मलाई सुधार्ने काम, तपाईलाई मलाई राम्रो आशिषमा डोर्याउनका लागि येशूले हर समय पितासँग बिन्ती गर्नु। पिता त क्रोधित हुनुहुन्छ, सुन्नुहोस् है, पिताको क्यारेक्टर खतरा छ, पिताको क्यारेक्टर खतरा छ, पुत्रको क्यारेक्टर फरक छ। पुरानो करारमा पितालाई हेर्नुहोस् त, यसो काम बिगारेपछि भासलाई मुस्लुङ्गै खाल्टोमा हालिदिने, क्रोधित। तर नयाँ करारमा त्यही ईश्वरले एउटा नयाँ स्वभाव लिएर आउनुभयो। येशू कति विनम्र हुनुहुन्छ, कति दयालु हुनुहुन्छ उहाँ। येशूको स्वरूप फरक छ भनेको मतलब उहाँको क्यारेक्टर हेर्दा एकदम विनम्र छ। त्यही भएर पिताको अगाडि उहाँलाई झन् रिसाउने कुरा लिएर जानुहुन्न। तपाईँलाई मलाई क्षमा दिने कुरा, तपाईँलाई मलाई सहायता गर्नुपर्ने कुरा, तपाईँहरू मेरो भलाइका कुरा लिएर येशू जहिले पनि मध्यस्थकर्ता गर्नुहुन्छ तपाईँको पक्षमा, जहिले पनि तपाईँको पक्षमा। तपाईँको राम्रो साथी छ भने, तपाईँको एकदमै हृदयको हितैषी साथी छ भने तपाईँको बिगार त्यसले गर्दैन, र तपाईँको पक्षमा उसको कुरा गरिहाल्यो भने पनि उसले उसको पक्षमा विपक्षमा कुरा गर्दैन। तपाईँको आत्मीय मित्र हो भने चाहिँ उसले अर्को ठाउँमा अरूसँग पहल गर्दा पनि उसको राम्रो कुराहरू लिएर जान्छ। यसकारणले तपाईँको येशू दिन रात हर समय पितासँग उहाँले प्रार्थना गर्दै हुनुहुन्छ, पिता यसलाई क्षमा गरिदिनुहोस्, पिता यो दण्ड यो माथि नआओस्, प्रभु यसलाई एकचोटि मौका दिनुहोस्। तपाईँलाई थाहा छ, म एउटा गहिरो कुरा बताइदिएर म अन्ततिर जान्छु। पिताले ठहर्याएको यो पृथ्वीको समय सकिएको हो। पिताले दानियलको पुस्तकमा 9 अध्यायमा लेखिएको 70 सातहरूको हिसाब गर्नुहुन्छ भने 69 सातहरू त बितिसके, पिताले दिएको टाइमिङ गइसक्यो। यो पृथ्वी पहिल्यै प्रलय भएर गइसक्नुपर्ने हो। तर यो पृथ्वी आज मण्डली युग सुरु भयो, कसका कारणले? येशूका कारणले। पिताले उहिल्यै यो क्रोधको कचौरा खन्याउन थालेको, तर येशूले के भन्नुभयो थाहा छ पिताको अगाडि गएर? पिता एकैछिन है, एकैछिन है, मेरा यत्रा सन्तान छन्, यी सबैजना नमरुन् है, एकैछिन है भनेर पितासँग थोरै समय लिएर यो अनुग्रहको समय आएको हो। अहिले हामी अनुग्रहको समयमा छौँ। पिताले तोकेको टाइमिङ सकिसकेको उहिले, तर यो अनुग्रहको समय चाहिँ पिताले पुत्रका कारण थपिदिनु भएको हो। एकैछिन है पिता, कोही पनि नाशमा नजाउन्। त्यही भएर यूहन्ना 3:16 भन्छ, कोही पनि नाश नहोस् भनेर उहाँले आफ्नो पुत्र पठाउनु भयो। कसको बिन्तीमा? येशूको बिन्तीमा। कसले? पिताले टाइम थप गरिदिनु भयो। अनुग्रहको टाइम येशूका कारणले थपिएको हो। येशू महिमित हुनुहुन्छ, येशू दयालु हुनुहुन्छ, येशूले तपाईँलाई मलाई प्रेम गर्नुहुन्छ, तर पिता त क्रोधको क्यारेक्टरमा देखिन्छ। उहाँले उहिले क्रोधको कचौरा खनाउन थालेको, तर येशूले मध्यस्थ गरेर एकैछिनै पिता थोरै समय है पिता भनेर उहाँले रिक्वेस्ट अथवा अन्तर्विन्ती गरेको कारणले गर्दा पिताले यो अनुग्रहको समय थपिदिनु भएको हो। नत्र यो क्रोधको कचौरा उहिले, क्रोधको लौरी उहिले हो चल्नुपर्ने। मैले बाइबल अध्ययन गरे अनुसार, मैले थियोलोजी गरे अनुसार, तर येशूले बिन्ती गरेर पिताले त्यो बिन्तीलाई स्वीकार गर्नुहुन्छ। त्यस्तै आज उहाँले संसारभरिको विश्वासीको लागि समय थप गरिदिनु भयो भने आज तपाईँ र मेरो निम्ति हर दिन उहाँले पितासँग तपाईँ र मेरो राम्रो पक्षको निम्ति, बरु तपाईँले मैले के के सोच्छौँ, के के सोच्छौँ पृथ्वीमा बसेर, सुत्दा के सोच्छौँ, उठ्दा के सोच्छौँ, तर येशूले तपाईँको राम्रो कुरा लिएर पिता कहाँ जानुहुन्छ। रोमी 8:34 यही कुरा बताउँछ, यही कुरा बताउँछ। र परमेश्वरको दाहिने बाहुलीतर्फ हुनुहुन्छ र हाम्रा निम्ति पनि मध्यस्थ गर्नुहुन्छ। हाम्रा निम्ति पनि उहाँले एडभोकेट, हैन, एडभोकेट पनि भन्छ सम्भवतः उहाँले। जस्तो उदाहरणलाई म एउटा उदाहरण वकिलको जस्तो, कस्तो अरे वकिलले जस्तो केस पनि लड्छ। अब त्यहाँ पक्ष र विपक्ष हुन्छ, म त कतिपटक वकिल भएको ठाउँ पुगेको छु, म न्यायाधीश भएको ठाउँ पुगेको छु, कतिजनाको केस लिएर गएको छु। वकिलको काम के हो? आफ्नो क्यान्डिडेट, आफूले जसको काम गरेको छ त्यसको बचाउमा उसले काम गरेको हुन्छ। बदमासै भए पनि उसले के भन्छ गएर न्यायाधीशको अगाडि? न्यायाधीशको अगाडि उसले गएर भन्छ, महाशय मेरो क्यान्डिडेट अथवा मेरो व्यक्तिले चोरेको होइन। चोर्न त उसले चोरेको हो, फेरि सुन्नु है, उसले चोरेकै हो, तर अब यो चोरेको छैन भनेर मुद्दा लड्दै गर्दा वकिलले के भन्छ? मेरो व्यक्तिले त्यहाँ चोरेकै होइन श्रीमान भन्छ। अनि अर्कोपट्टिको वकिलले यसले चोरेकै हो भन्छ। फेरि त्यहाँ पक्ष र विपक्ष आउँछ। तर फरक यति हो, तपाईँले उसलाई प्रत्येकचोटिको दिएको 15-20 हजारको कारणले गर्दा तपाईँ चोरै भए पनि तपाईँको वकिलले तपाईँलाई चोर होइन भनेर पेश गर्छ। हो, पक्का हो, त्यही हो। तपाईँको नराम्रो कुरो लिएर जान्छ वकिलले? लाँदैन। अस्ति मैले दुईटा केटालाई निकालेँ, केटीले म बलात्कारित भएको भन्छ, केटाले म होइन भन्छ। मैले बुझिभ्याएँ यी कुरा आमासँग भने, त्यो केटीले सबै कुरा भने, यस्तो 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 यस्तो। अनि मैले दुईटा सोद्धाखेरि होइन कहाँ हुन्छ भनेर, अब मैले कुरो बुझ्नु परेन न त उसले स्वीकार गर्यो। वकिल लडेको छ, वकिलबाट मेरो क्यान्डिडेट मेरो वकिल, अनि आएर डक्टरले पनि गवाइदियो होइन यस्तो हुँदैन भन्छ डक्टरले। डक्टरलाई लडिदिएछु नि त घरे गएर, ओ उहाँ घरे गएर घरमा हालिदिएछु नि 10,000 रुपियाँ। भोलि आएर आउनु पेस गर्नु छ, आजै गएर घरै भेटेको छु। खाममा डप्प 10वटा बेटा लगाएर ठोकेपछि बिहान आएर त बिहान हामीभन्दा अगाडि आइपुगेको, पहिला हजुर गर्दा नआउने, मैले भाषा बुझिभएँ। बिहान त हामीभन्दा पहिला गर्छ, सर नमस्कार गर्छ। मेरै अगाडि उसले बयान दियो, कहाँ बलात्कार भएको केटी? होइन यो मेडिकलले यो भन्छ, बलात्कृत होइन भन्छ उसले, 10,000 बोलेको हो। अनि यतापट्टि कटघरमा ल्याएर के तैँले बलात्कार गरेको? कहाँ हुन्छ, होइन हजुर होइन भन्छ उसले फेरि। अनि यता अर्को वकिलले भन्छ, मेरो क्यान्डिडेट अथवा मेरो पक्ष व्यक्ति निर्दोष छ श्रीमान, पैसा बोलेको। त्यसले के गर्यो? मध्यस्थ गर्यो। त्यसले के गर्यो? यस येशूले पनि ठिक यस्तै, त्यो फटास त दाम लिएर त होइन, हाम्रो प्रभुलाई घुस दिन सक्नुहुन्न तपाईँले, उहाँ बेचिनुहुन्न, उहाँ बिकुवामा हुनुहुन्न। तर भनाइको मतलब मेरो नराम्रो कुरो भए पनि पिता कहाँ मेरो नराम्रो कुरो लिएर जानुहुन्न, तर मेरो बचाउको लागि, मेरो छुटकाराको लागि, मेरो भलाइको लागि उहाँले जहिले पनि पिता कहाँ गएर के भन्नुहुन्छ? श्रीमान पिता मेरो छोरो खासै नराम्रो चाहिँ होइन कि, यसो अलिकति बिग्रेको जस्तै हो, क्षमा गरिदिनु ल भन्नुहुन्छ उहाँले गएर। यसलाई भन्छ मध्यस्थ गर्नु हो। वकिलको जस्तै येशूले हाम्रो तर्फबाट पिता कहाँ मध्यस्थ गरिरहनुहुन्छ। कहिले कहिले हिजो पनि गरिरहनु भएको थियो, आज पनि गर्दै हुनुहुन्छ, भोलि पनि गरिरहनुहुनेछ। हेर्नुहोस् त, यस्तो यस्तो काम अदृश्य रूपमा परमेश्वरले हाम्रो जीवनबाट गरिरहनु भएको हुन्छ। हामीले यो मण्डलीले कुरो चाल पाउनु पर्यो। यो रेभेलेसन, यो प्रकाश तपाईँले पाउँदै हुनुहुन्छ। यो चारवटा कुरा मुख्य मुख्य कुरा गर्दैछु है मैले, अरू थुप्रै छन्, यति मात्रै हो भनेर म भन्दिनँ, म समाप्त गर्दिनँ, तर ती सबैभन्दा बढी यो चारवटा कुरा परमेश्वरले हाम्रो जीवनमा हामीले नदेख्ने गरेर गरिरहनु भएको हुन्छ। यो चारवटा कुराभित्र धेरै कुरा छ। अब अर्थ बिन्ती लास्टमा मैले के भने भन्दा, अर्थ बिन्ती भनेको एउटै कुराको मात्रै हुन्छ, हर कुराको हुन्छ, हर कुराको हुन्छ। आइफोन 16 किन्ने भनेको भनेर पितासँग येशूसँग प्रार्थना गर्छ एउटाले, अनि येशूले त्यहाँ युट्युबमा भिडियो बनाउने रे पिता, यसलाई जुटाइदिनु पर्यो, सबै कुरो ल्याइदिनु पर्यो, राम्रो कुरो बोकेर त्यहाँ जानुहुन्छ, राम्रो कुरो लिएर जानुहुन्छ। अनि यो त एउटा आइफोनको कुरा भयो, चङ्गाई अर्को कुरो भयो।
छुटकारा अर्को कुरो भयो, आशिष अर्को कुरो भयो। विभिन्न मध्यस्थ गर्ने कुरा एउटै कुरा हुँदैन। पृथ्वीमा तपाईँ जिउँदै गर्दा संसारमा जतिन्जेल पृथ्वीमा जिउनुहुन्छ, बाँच्नुहुन्छ, त्यतिन्जेलसम्म तपाईँको हरेक मागेका कुराहरूमाथि येशूले जहिले पनि पितासँग अर्ज बिन्ती गरिरहनु भएको हुन्छ। यो धेरै, त्यसकारण यो चौथो कुरा चाहिँ धेरै बहुमूल्य छ, धेरै बहुमूल्य छ, धेरै बहुमूल्य छ। हाम्रो घरमा पनि छोराछोरीले के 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 भन्छन्, अनि छोराछोरीले पहिला मम्मीलाई भन्छन्, मम्मीले फेरि मलाई, होइन? एउटा प्रोसेस हुन्छ नि त एउटा। ल आज मोमो खाने अरे भन्यो भने पहिला उताबाट कुरो डाइरेक्ट म कहाँ आउँदैन, एउटा प्रोसेस हुन्छ नि त यसको पनि। अनि उता सट्ट मम्मीतिर आउँछ, अनि मम्मीतिरबाट आएर यसो ए केटाकेटीले त आज त मोमो खाने भनेको छैन है, त्यो प्रोसेस हुन्छ नि त एउटा। आज सेलरोटी खाने भने सेलरोटी खाने है भन्, डाइरेक्ट आउँदैन म कहाँ, व्यक्तिबाट यसरी घुमेर मगा मेरो कानमा आइपुग्छ। अनि राम्रो कुरो छ भने अनि उनले मध्यस्थ गरेको कारणले राम्रो कुरो भन्, डाइरेक्ट भने पनि हुन्छ मलाई, तर एउटा हुन्छ नि त मसँग अलिक झ्याप्पै बोल्न डराउँछन् होइन, मसँग झ्याप्पै अब म काममा बिजी भइरहेको हुन्छु कतिवटा कुरामा म धेरै, अनि उनीहरू एउटा प्रोसेसबाट आउँछन् र प्रोसेसबाट मध्यस्थ गरेको प्रकारले आउँछन्। अनि ल्याइसकेपछि मैले त्यो कुरालाई सुन्छु होइन। त्यस्तै मध्यस्थ धेरै कुराको हुन्छ, मोमोको पनि हुनसक्छ, सेलरोटीको पनि हुनसक्छ, चाउमिनको पनि हुनसक्छ, चटपट पनि हुनसक्छ, मासु पनि हुनसक्छ, जे पनि हुनसक्छ होइन। त्यस्तै मैले भन्न खोजेको पृथ्वीमा हामी बाँचुन्जेलसम्म हामीले धेरै कुराको मध्यस्थकर्ता येशूले गरिरहनु भएको हुन्छ। यो कुरा मण्डलीले जान्न आवश्यक छ। त्यसकारण म वचनलाई अन्त गर्दैछु र खासमा एक नम्बरमा परमेश्वरले हाम्रो पक्षमा के गर्दै हुनुहुन्छ? परमेश्वर हाम्रो पक्षमा लडाइँ गर्दै हुनुहुन्छ। दोस्रो, परमेश्वरले हाम्रो पक्षमा के गर्दै हुनुहुन्छ? हाम्रा सम्पूर्ण खाँचोहरू पुरा गर्दै हुनुहुन्छ। परमेश्वरले हाम्रो पक्षमा के गर्दै हुनुहुन्छ? परमेश्वरले हाम्रो पक्षमा दोषमुक्त गर्दै हुनुहुन्छ। परमेश्वरले हाम्रो पक्षमा के गर्दै हुनुहुन्छ? परमेश्वरले हाम्रो पक्षबाट मध्यस्थकर्ता गर्दै हुनुहुन्छ। तपाईँ चिन्तित नहुनुहोस्, तपाईँ दुखित नहुनुहोस्, वचनलाई बुझ्नुहोस्, वचनलाई जान्नुहोस्, तपाईँ चिन्ता नगर्नुहोस्। परमेश्वरले अदृश्य रूपमा आफ्नो काम गरिरहनु भएको छ। उहाँलाई काम गर्ने मौका दिनुहोस्। तपाईँ परमेश्वरतर्फ हुनुहोस्, तपाईँ वचनमा आज्ञाकारितामा आउनुहोस्। बाँकी परमेश्वरले सुरक्षा जुटाउने हो कि चङ्गाई जुटाउने हो कि रुपियाँ पैसा जुटाउने हो कि दोषमुक्त गर्ने हो कि अन्तर्विन्ती गर्ने हो कि, सारा सञ्जाल परमेश्वरले हाम्रो लागि तयार गरिसक्नु भएको छ। आफ्ना छोराछोरीको लागि उहाँ चिन्तित हुनुहुन्छ, आफ्ना मानिसहरूको लागि उहाँ चिन्तित हुनुहुन्छ। हामी परमेश्वरमा भएर जीवन जियो, बाँकी कुरा परमेश्वरले जुटाउनुहुन्छ। अर्को शनिबार गवाई आउँछ। हालेलुया, आमेन। मैले घोषणा गरेपछि स्वर्गदूत आउनु परेन होइन, उहाँले त्यसै पनि गर्नुहुन्छ, तर अझै विश्वास थपिदिएपछि झन् छिटो मङ्गलबारतिर आउँछ कि रियालिटी। यसकारण तपाईँ निर्धक्क हुनुहोस्, परमेश्वर तपाईँहरू मेरो पक्षमा दिनरात सञ्जाल, स्वर्गदूतको सञ्जाल बनाएर, पवित्र आत्माको सञ्जाल बनाएर हो उहाँले तपाईँहरू मेरो पक्षमा काम गर्दै हुनुहुन्छ। हामी देखेको कुरालाई मात्रै विश्वास गर्छौँ, अदृश्य रूपमा तपाईँ थुप्रै काम परमेश्वरले आफ्नो गरिरहनु भएको हुन्छ। हामी बस उहाँतर्फ हुनुपर्छ, हामी उहाँप्रति पोजिटिभ हुनुपर्छ, बाँकी परमेश्वरले सबै कुरा ल्याउनुहुन्छ। आमेन। आजको वचनबाट म मण्डलीलाई यही ऊर्जा, यही कुरा बताउन चाहन्छु। धन्यवाद। जय मसीह। शालोम।